सतुङ्गलमा रहेको सिजी डिजिटल पार्क भदौ 23 गतेको जेनजी आन्दोलनपछि 24 गते भएको विध्वंसात्मक घटनाको शिकार बन्यो। जसरी अन्य धेरै सरकारी तथा निजी भवन र संरचनाहरूमा आगजनी र लुटपाट भयो, त्यसै समयमा विनोद चौधरीको निजी निवाससँगै सानेपा स्थित कार्यालय, सिजी मोटर्सका सोरुमहरू र सतुङ्गलको यो पार्कमा लगभग उस्तै समयमा आगो झोसियो। गेटमा रहेका सुरक्षाकर्मीलाई लछार पछार पार्दै भित्र पसेको उक्त समूहले आँगनको छेउमा रहेको हनुमान र लक्ष्मीको मन्दिरलाई पनि बाँकी राखेन। चौधरी समूहका प्रबन्ध निर्देशक निर्वाण चौधरी बुधबार दिउँसो 2 बजेतिर सतुङ्गलमा रहेको सिजी डिजिटल पार्कमा प्रवेश गरे। मन्दिर नजिकै जलेका गाडीहरू थिए। त्यसकै अगाडि विभिन्न इलेक्ट्रोनिक सामान लोड गरिएका गाडी जलेर खरानी बनेका थिए। निर्वाणले त्यही मन्दिरभित्र देखाउँदै भने, मन्दिर समेत तोडफोड गर्नेहरू कुनै निश्चित उद्देश्य बोकेरै आएका थिए त होलान् नि। निर्वाणका लागि त्यहाँ स्थापना गरिएको यो मन्दिर जति पवित्र थियो, त्यस्तै उद्यमशीलताको मन्दिर थियो त्यो पार्क पनि। यो पार्कमा 800 जनाले रोजगारी गरिरहेका थिए। प्रत्यक्ष रूपमा 800 जनाको परिवारसँग जोडिएको त्यो उद्यमशीलताको मन्दिरमा लागेको आगोको उत्तर निर्वाण अझै खोजिरहेका छन्।
40 वर्ष भएछ। पहिला अपोलो स्टिल थियो यसमा हैन। अपोलो पछाडि चाहिँ एउटा हामीले एउटा आइकोनिक ठाउँ भन्थ्यो कि जस्तो कोही जाने बेलामा पनि यो कतै काठमाडौँ छोड्दाखेरि चाहिँ टिभी बनाउने ठाउँ भन्ने चाहिँ एउटा यो आइकोनिक ऊ थियो। यो तपाईँ चाहिँ यो ठाउँमा सबभन्दा पहिला आउँदाखेरिको क्षण सम्झिनुहोस् न।
अब हामीहरू त बच्चादेखि नै भनौँ न बुवासँग, अब यसको फर्स्ट मेरो रिमेम्बरेन्स भनेकै हाम्रो नवलपरासीमा चौधरी उद्योग ग्राम छ, त्यहीँ नै करिब 30 वर्ष भइसक्यो। हामी बच्चादेखि बुवासँग अब त्यो बेला गाडीमा उहाँ महिनामा एक दुईचोटि त जाने त्यहाँ, अनि छुट्टीमा पनि उहाँसँग नै गाडीमा गएको बेलामा चाहिँ बाटोमा चाहिँ हाम्रो फर्स्ट स्टप भनेको यहीँ हुन्थ्यो होइन, यहीँ छिर्ने अनि यहीँबाट त नवलपरासीतिर जाने हो।
यहीँ छिर्ने
अनि त्यो बेलादेखिको सम्झना कि ल हाम्रो सिजीमा अब 1970s late 70sमा नै अर्ली 80sमा नै तोसिबा जस्तो मात्सुसिता नेसनल प्यानासोनिकको ब्रान्ड हामीले स्थापित गरेर त्यो ग्रो भयो, मार्केट ग्रो भयो। त्यसपछि के गर्ने भने चाहिँ गोल्ड स्टार गऱ्यौँ, गोल्ड स्टारको रिब्रान्डिङ भएर एलजी भयो, एलजीको यहाँ हामीले state of the art plant बनायो कि। अनि त्यही बेला चाहिँ हाम्रो अब सबै धेरैजना कारखाना धेरैवटा फ्याक्ट्रिजहरू त काठमाडौँ बाहिर नै खोल्नेतिर लागिरहेको थियो नि। अनि हामीले चाहिँ होइन, यो चाहिँ हाम्रो लागि फ्याक्ट्री मात्र होइन कि एउटा सिम्बोलिक हिसाबको एउटा एन्टिटी हो, जहाँको अब भनौँ न हाम्रो भैँसीपाटीमा पनि पहिला 80sमा वाइवाईको फ्याक्ट्री बनाएको थियो नि हामीले।
वाइवाई फ्याक्ट्री पनि हो,
त्यो जहाँ फ्याक्ट्री सरे पनि एक्सपान्सन भयो चाहिँ त्यो चाहिँ हाम्रो लागि एउटा एकदमै अर्कै खालको एउटा भनौँ न सिम्बोलिक अलिकति सेन्टिमेन्टल हिसाबको फ्याक्ट्री थियो।
राखिरहने एउटा सेन्टिमेन्ट जोडिएको
अनि त्यस्तै गरेर इलेक्ट्रोनिक्सको यो हो, हामीले त यो हाम्रो भिजन के पनि भयो भने कि इलेक्ट्रोनिक प्लान्ट मात्र होइन कि हामीले यसमा पछि गएर हाम्रो नक भन्छ नि, त्यो ओभरअल सिजी कम्युनिकेसन सिजी नेटको ओभरअल नक सेन्टर पनि यही, डेटा सेन्टर पनि यही।
सबै नेटहरू पनि चाहिँ नक सेन्टर पनि थियो।
त्यस कारणले हामीले यो ठाउँको नामै सिजी डिजिटल पार्क राख्यौँ कि नेपालमा नै एउटा डिजिटाइजेसन, डिजिटल इलेक्ट्रोनिक्स, भोलि गएर एआईलाई कसरी हामीले यो ठाउँलाई अझ रिइन्भेस्ट गरेर अगाडि बढाउन सक्छौँ। प्लस हामीले त त्यहाँ अहिले मैले अझ सेपरेटली पछि गएर अझ जग्गा किनेको थियो कि हामीले हाम्रो ग्रुपकै leadership and management development, training and development, R&D मात्र होइन टेक्नोलोजी डेभलपमेन्ट, हामीले कसरी हाम्रो ग्रुपलाई एउटा 2027सम्म एआई रेडी कम्पनी कसरी बनाउने, त्यसको पनि यही डिजिटल पार्कबाट हाम्रो प्लान थियो।
okay, आरएनडीको टेक्नोलोजी पनि ओके।
तर मेरो सबभन्दा पहिलो सम्झना चाहिँ त्यही म करिब हामीहरू 10-11 वर्षको एजदेखि यही बाटोबाट घुमिराख्ने, अनि जहाँ गए पनि काठमाडौँ बाहिर जाँदा
के लाग्थ्यो 11 वर्ष अगाडि आउँदाखेरि चाहिँ यो ठाउँ के लाग्थ्यो खास?
एउटा गर्वको कुरा थियो कि नेपाल जस्तो ठाउँमा अब त्यो बेला मलाई लाग्छ एउटा कि हाम्रो र अझ मलाई लाग्छ अझ एउटा कम्पनी हाम्रो मात्र असेम्ब्लिङ लाइन थियो कि, state of the art assembling line नेपालमा नै असेम्बल।
हो, थियो। हो, एसेम्ब्ली भने त्यही बेला थियो नि होइन? एसेम्ब्ली भने सुरुवातै त्यहीँबाट सुरु भयो जस्तो लाग्छ क्या हामीलाई।
हजुर, त्यो फेरि सुरुवात चाहिँ हाम्रो भएको चाहिँ रेडियो र कसेट प्लेयरबाट हो।
हो, रेडियो नै पानासोनिकवाला।
त्यसपछि टिभीमा गयो, अनि त्यसपछि एलइडी टिभी सबै नयाँ नयाँ वर्ल्डको नयाँ टेक्नोलोजीको त यहीँ हुन्थ्यो कि।
हो हो, नयाँ यहीँ हो।
अनि तर त्योभन्दा पनि ठुलो गर्व के लाग्थ्यो भने यही फ्याक्ट्रीमा पनि हाम्रो मोर देन 50% महिला काम गर्नुहुन्थ्यो।
हो हो, इम्पावरमेन्ट पनि थियो त्यहाँ।
अनि म यहाँ 10 वर्षको एजमा आएर यहाँ जो जोलाई मैले त्यो बेलादेखि भेट्थेँ नि, मलाई लाग्छ करिब 50-60% मान्छेहरू त्यहीँ अहिले पनि त्यहीँ हुनुहुन्थ्यो, एटलिस्ट फर फ्यु इयर्ससम्म कि।
अहिले पनि हुनुहुन्थ्यो। हो,
अनि त्यही बेलासम्म पहिलादेखि दिदी दिदी भनेर अनि मिटिङ माथि भए पनि फ्याक्ट्रीमा गएर सबैलाई भेट्न जाने होइन, बच्चादेखि उनीहरूलाई हेरेर आएको नि।
थियो नि।
अनि उनीहरूले पनि अब उनीहरूको लागि त हामी पनि त्यही हिजोकै 10-11 वर्षकै केटा आएर यहाँ बुवासँग आएर यसै घुम्न आउँथ्यो, इन्क्विजिटिभ भएर के के सोधिरहन्थ्यो।
हो,
अहिले बरु कम्पनीको अरू मिटिङ गर्न आए पनि त्यो एउटा खालको इमोसनल बन्डिङ हुँदो रहेछ कि।
यो भित्र यति चिज जोडिएको छ।
हजुर हजुर हजुर। अनि त्यो प्लस एउटा एलजीको कम्पनी, एउटा एलजीको वर्ल्ड ब्रान्ड सुरु गरिसकेपछि एउटा अर्को आँट पनि के आयो भने एलजीको अलिकता मिडदेखि हाई इन्कम लेभल ग्रुपको इलेक्ट्रोनिक्स हुनसक्छ भने एउटा सिजीले आफ्नै किन ब्रान्ड गर्न सक्दैन?
हजुर, हो, एलजी आफै पनि साउथ एसियामै पनि हामी नेपाल त एकदम अगाडि जस्तो थियो नि त्यो टेलिभिजनको उ गर्दाखेरि पनि त्यो यो ग्रोथको
हाम्रो त्यो ग्रोथको हिसाबले, एउटा नयाँ नयाँ प्रडक्टको हिसाबले, इनोभेसनको हिसाबले नेपाल धेरै अगाडि थियो।
हो
प्लस एलजी जहिले पनि चाहिँ हाम्रो नेपालमा त्यो ब्रान्ड इक्विटीको सर्वे गर्ने बेलामा चाहिँ एलजी चाहिँ जहिले पनि top 10 brands, top 5 brands, number 1 brand in electronics पनि आउँथ्यो कि।
भन्ने थियो। हो
अनि 15-20 वर्ष अगाडि हामीलाई यो एलजीकै सक्सेसले गर्दा, यही फ्याक्ट्रीकै सक्सेसले गर्दा आँट पनि आयो कि अब चाहिँ हाम्रो सिजी नेपालकै आफ्नै एउटा ब्रान्ड पनि क्रिएट गरौँ न भनेर हामीले सिजीको स्थापना यहीँबाट गऱ्यौँ।
हजुर, आफ्नै
अनि त्यो सबैको त्यो एउटा जर्नी, एउटा एकदमै अब घर र एउटा हाउस र होममा फरक के हुन्छ? हाउस भनेको त एउटा इँटाले बनेको त्यो हुन्छ नि, होम भनेको चाहिँ मनसँग जोड्ने, मनसँग मिलेको हुन्छ।
संवेदना
हाम्रो चाहिँ यो म अरू बेला पनि हाम्रो लक्ष्मी पूजामा अरू ठाउँमा पूजा भए पनि हाम्रो हेड अफिसमा पूजा भएपछि सबभन्दा पहिला हामीहरू यहीँ आएर पूजा गर्थ्यौँ कि हाम्रो मन्दिरमा।
यो
अनि यसको लामै एकदमै सिम्बोलिक, एउटा एकदमै यसको मनमा नै छुने खालको एउटा भन्छ नि, हाम्रो लागि त यो घरै हो, एउटा मन्दिरै हो। त्यही हिसाबले हामीहरू, म त योसँग जोडिरहेको भनौँ न 10-11 वर्षको एजदेखि हेर्दै आइरहेको।
हजुर
अनि हाम्रै ग्रुपको एक्सपेन्सन ग्रोथले गर्दा हामीले यसलाई एउटा देशकै मोस्ट अटोमेटेड वेयर हाउसिङ, त्यो बेला स्याप कोहीसँग थिएन, एउटा यो इआरपी सिस्टम भन्छ नि, हामीले वेयर हाउसिङमा स्याप ल्यायौँ, इआरपी ल्यायौँ, फुल्ली अटोमेटेड, बारकोडबाट सबै कुरा आफै मिल्ने कि एउटा नेपालमा पनि एउटा पाइलट प्रोजेक्ट, एउटा आधार होस्, एउटा खालको हामीले नेपालमा पनि गर्न सक्छौँ भनेको यहीँबाट सुरु भएको थियो।
थिएन इआरपी। हजुर, इआरपी साहब त्यो चाहिँ जस्तो त्यो अटोमेटेड थियो होइन, तपाईँ पनि धेरै कम अब आफ्नै तरिकाले चलाएको छ, स्याप छ, ऊ छ भनेपछि कम भइरहेको थियो नि त होइन। अनि जब यो तपाईँसँग त्यति संवेदना जोडिएको 10 वर्षदेखि तपाईँ यहाँ आउनुभयो, जस्तो चौधरी ग्राम जाँदाखेरि चाहिँ बाटोमा बस्दाखेरि बुवासँग आएर एकपल्ट चाहिँ यहाँ छिर्ने भनेको त त्यो, र यहाँको चाहिँ जस्तो अघि भन्नुभयो झन्डै 15% चाहिँ महिलाहरू हुनुहुन्थ्यो, उहाँहरूले तपाईँलाई चाहिँ माया गर्ने, अहिले पनि त्यस्तै बाबु हो भन्ने लाग्थ्यो नि त। जब चाहिँ त्यो आन्दोलन 23 पछाडि 24को आन्दोलन पछाडि यहाँ आगो लगाउन सुरु भयो भन्ने त थाहा पाउनु भयो नि, घरमा आगो लाग्यो, त्यो त पीडा त छँदैछ, धेरै ठुलो पीडा छ होइन। त्यो बेलामा चाहिँ के सोच्नुभयो यो यहाँ आगो लाग्दाखेरि चाहिँ?
होइन, अलिकता यति छिट्टो सबै कुरा भयो नि, एकचोटिलाई त अलिकता त्यो नपत्याउँदो कुरा जस्तो लागिरहेको थियो। किनभने एउटा हातमा सुनिरहेको थिएँ कि एउटा जेन्जीको जे रेभोल्युसन छ त्यो पोलिटिकल स्टेक होल्डर्सको अगेन्स्टमा एउटा रेभोल्युसन भइरहेछ। अनि हाम्रो त एक्सपेक्टेसन र फलोअप त त्यही एङ्गलमा थियो नि। तर यो सुनिसकेपछि के लाग्यो भने किन यहाँ गरेको, किन यहाँ आयो फ्याक्ट्रीमा, यो फ्याक्ट्री र हामीले के बिगारेछौँ, हाम्रो के गल्ती भनेको देशको सबभन्दा धेरै ठुलो रोजगारी दिने कम्पनी हो, हाम्रो के गल्ती हो कि हामीले दुनियाँमा कहीँ पनि नभएको एउटा कम्पनीले कहीँ पनि अलमोस्ट 3% राज्यको ट्याक्स कहीँ बुझाउने कुनै दुनियाँमा कम्पनी नै छैन। हाम्रो त्यो गल्ती हो कि हामीले जहिले पनि हाम्रो देशलाई परेको बेलामा फिलान्थ्रोपिक इनिसिएटिभ्सले हुन्छ कि अर्थक्वेकमा हुन्छ, फ्लडमा हुन्छ, अरू हाम्रो हस्पिटलदेखि हुन्छ, स्कुलदेखि हुन्छ, सबै कुराले हाम्रो त्यो फिलान्थ्रोपिक एफर्ट्स किन गरिरहेछौँ? हाम्रो त्यो गल्ती हो कि हामीले जहिले पनि नेपालमा 30 वर्ष भइसक्यो, कहिले गभर्मेन्टै 25-30 वटा आइसक्यो होइन, अनस्टेबिलिटी, वार भन्यो, सिभिल वार भन्यो, यो भन्यो, कर्फ्यू भन्यो, हामीहरू यहाँ इन्भेस्ट लगानी गरिराख्ने त्यो हाम्रो गल्ती हो कि?
नेचुरल डिजास्टर
त्योभन्दा पहिलो क्वेसन मेरोमा त्यो आयो कि किन यो गरेको भनेर कि यो लडाइँ त अर्कैको प्रति थियो नि, यो प्राइभेट कम्पनीलाई किन अट्याक गरेको?
थियो नि त हजुर,
फेरि यो पनि लाग्यो कि कहिले पनि कुनै यस्तो रेभोल्युसन हुने बेलामा, क्रान्ति हुने बेलामा ल एन्ड अर्डर नभएपछि यहाँ त्यो धेरै एलिमेन्ट्सहरू घुस्दो रहेछ कि जसको त्यो जेलेसीदेखि लिएर लुट्नेदेखि लिएर प्रपर्टिजलाई बर्बाद गर्नेदेखि लिएर एउटा खालको अर्कै खालको माइन्डसेट भएको मान्छेहरू, उनीहरूले चाहिँ यो यस्तो हाम्रो जस्तो कम्पनीलाई लुटेर बर्बाद गर्यो भनेको त्यो मनमा लाग्यो कि।
मान्छेहरू
तर त्यो बेला यो पनि लाग्यो कि हामीले यति गरिसकेपछि कोही न कोही त अगाडि बस्न पर्थ्यो नि, किनभने यही कम्पनीमा हाम्रो करिब 450-500 जना यही बिल्डिङमा सबै मिलायो भने, वेयर हाउसिङ सबै मिलायो भने अलमोस्ट 700-800 जना काम गर्नुहुन्छ। कोही त आएर उभ्नु पऱ्यो, उभियो पनि हाम्रो धेरै सिक्योरिटीको अरू मान्छे पनि आएर उभियो, तर त्यो रिसको अगाडि, त्यो वाहिया, त्यो लुट र त्यो हुलिगनिजमको अगाडि त्यो लजिकले कामै गर्दैन कि।
विध्वंसको अगाडि
अनि त्यो बसी बसी मान्छे टिम यहीँ बसी बसी आफ्नै घरको, आफ्नै मन्दिरको, आफ्नै संस्थाको सामानहरू लुट्दै लगेपछि त्यो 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 त एउटा बलात्कार गरे जस्तै फिलिङ आउँछ नि।
भयो भयो भयो
अनि हामीहरू त झन् घर पनि जलिरहेको थियो, मेरो हजुरबुवाको घर पनि, हाम्रो पूर्व हाम्रो भनौँ न एन्सेस्ट्रल होम पनि जलायो, ठाउँ ठाउँको सोरुम टार्गेटेड हिसाबले हाम्रो जलायो।
हो नि, एन्सेस्ट्रल होम पनि
हाम्रो दिमागै यो किन भइरहेछ भनेर लाग्यो कि किन यो गरेको
तपाईँले उद्यमशीलता चाहिँ गर्ने, यहीँ बस्छु म जस्तो सबै चिज चाहिँ तपाईँलाई त धेरै अपर्च्युनिटीहरू थियो नि त। जब जुन दिन चाहिँ यो एउटा उद्यमशीलताको एउटा मन्दिर जल्दाखेरि चाहिँ जस्तो तपाईँले भन्नुभयो नि यहाँका मान्छेहरू, यहाँको रोजगारी पाएका मान्छेहरू त रुन्ने भयो, तर तपाईँको आफ्नो क्रिएसन जस्तो बुवालाई त अझ कति पीडा होला कि, भलै उहाँले देखाउनुहुन्न, कति कति कठिन परिस्थितिहरू हामीले देखाएको छौँ होइन, पछिल्लो समयमा पनि उहाँले भोगेका चिजहरू पोलिटिकल ऊ पनि छ। त्यस पछाडि चाहिँ तपाईँको मानसपटलमा चाहिँ के चिज प्रिभेल गर्यो भने तपाईँले भन्नुभयो नि जलाउन आए, विभिन्न माइन्डसेटका मान्छे आए भन्ने त भयो, तर के मैले गरेको गल्ती के हो र मेरो ग्रुपले गरेको गल्ती के हो भन्ने कुरा गरिरहनु भएको छ नि, त्यसमा चाहिँ के चिजले चाहिँ यो किसिमको जलाउन, जल्न र जलाउने प्रवृत्तिहरूले चाहिँ हाबी भयो त?
होइन। हेर्नु, पहिला त हामीले हाम्रो परिवारको आइडेन्टिटी भनेको हाम्रो देशबाट नै जोडिरहेको छ। हामीले जहिले पनि के भन्छौँ भने एकदम गर्वसँग भन्छौँ कि हामीहरू नेपालको फर्स्ट मल्टिनेसनल हो। हामीहरूको नेपालमा मल्टिनेसनल ठुलो ठुलो कम्पनी यहाँ आएर ग्रो गर्न सक्छ भने एउटा नेपाली कम्पनी किन बाहिर नेपालको झन्डा लिएर बाहिर गएर ग्रो गर्न सक्दैनौँ भने हाम्रो मनस्थिति जहिले पनि ग्रोथ एङ्गल सेन्स जहिले पनि त्यही भयो कि। अहिले पनि यो अनफर्चुनेट इभेन्ट हो। म आफै नेपालमा बसिरहेको 25 वर्ष भयो, 25 वर्षमा के के हेरेन देशमा होइन, तर यस्तो लेभलको चाहिँ कहिले पनि एक्सपिरियन्स भएन।
विध्वंस चाहिँ
तर त्यो हुँदा हुँदा पनि मनमा एक किसिमको अलिकता डर, अलिकता अनप्रेडिक्टेबिलिटी, भोलि के हुन्छ, हाम्रो परिवारलाई के हुन्छ, यहाँ अफगानिस्तान जस्तो सिचुएसनै होला कि, यहाँ के के फोर्सेसहरू आउँछ, भोलि के हुनेवाला छ, त्यो अलिकता डेफिनेटली मनमा चाहिँ भोलि के हुन्छ भने अलिकति ट्रमा र त्यो त खेलि नै रहन्छ होइन।
टेरर
त्यो नभयो भने त त्यो एउटा कुनै पनि नर्मल ह्युमन बिङको फर्स्ट इनिसियल थट भनेकै त्यही हुन्छ। तर त्यो हुँदा हुँदा पनि बुवाको, हाम्रो परिवारको सबैजनाको चाहिँ होइन, जति जे भए पनि आज न भोलि हाम्रो देशमा त्यत्तिकै कन्फिडेन्स, त्यत्तिकै रोजगारी, त्यत्तिकै इन्भेस्टमेन्ट, त्यत्तिकै रिबिल्डिङ गर्नैपर्छ। यो हामीले टाइम एन्ड अगेन गरी पनि रहेछौँ। यो हाम्रो एउटा देशसँग जोडेको पहिचान पनि हो। प्लस हामीले भोलि गएर एउटा इक्जाम्पलको हिसाबमा यो देशलाई झन् अगाडि, झन् मजबुतसँग अगाडि लग्नै पर्छ भनेर हामीले त्यो सोच्यौँ कि पहिला। यो होइन कि ए अब भयो सक्यो, अब जाउँ, अब अति भइसक्यो, किन बस्ने यहाँ, के को लागि बस्ने, यही हो रिवार्ड, यही हो रेकग्निसन, यही हो। तर कुनै पनि संस्थामा छ नि, कुनै पनि कम्युनिटीमा, कुनै पनि ठाउँमा, मेरो गुरुले भन्नुहुन्थ्यो कि यदि 12जना मान्छे छ भने 4जना चाहिँ पक्का हुन्छ अरे, 4जना चाहिँ कच्चा हुन्छ अरे, अनि 4जना चाहिँ लुच्चा हुन्छ अरे, होइन? अब त्यो कच्चा मान्छे, पक्का मान्छेले कच्चा मान्छेलाई आफ्नोतिर ल्यायो भने चाहिँ देशको कल्याण, तर लुच्चा मान्छेले कच्चालाई आफ्नो साइडमा ल्यायो भने चाहिँ हाम्रो जस्तो देशमा भएको सिचुएसन हुन्छ। भनेपछि त्यो सर्ट टर्म एउटा खालको माइन्डसेटले गर्दा हामीले लङ टर्म हाम्रो कमिटमेन्टको, कन्फिडेन्सको, हाम्रो आफ्नै देशप्रतिको एउटा भावना, एउटा खालको विश्वास गुमाउनु हुन्न कि। अनि हामीले यही हिसाबले रिबिल्ड गरौँ न, अनफर्चुनेट भयो तर रिबिल्ड गरौँ न। मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो ग्रुपमा कसैलाई पनि, हाम्रो फ्यामिली मेम्बर्समा कसैलाई पनि केही पर्सनली केही भएन। ह्युमन लाइफ भनेकोलाई हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट हो कि यो बिल्डिङ फेरि बनाउँला, योभन्दा मजबुत बनाउँला, योभन्दा ठुलो बनाउँला, योभन्दा अझ हाइटेक बनाउँला। हाम्रो सपनालाई चाहिँ मार्न चाहिँ कसले पनि सक्दैन कि।
भनेको तपाईँलाई चाहिँ अघि भन्नुभयो नि अपर्च्युनिटीहरू धेरै छ होइन, तपाईँले चाहिँ त्यो अपर्च्युनिटीहरूलाई चाहिँ छोडेर पनि यहीँ बस्नु भएको थियो नि त होइन र? भनेको तपाईँले गैर आवासीय नेपाली हुन सक्नुहुन्थ्यो, अनेक हुन सक्थ्यो। अब अहिले त झन् के भने सामान्य तल्लो मान्छे, हामीले अब गाउँघरमा अस्ति म जाँदाखेरि नै सोधेँ होइन, एउटा त कतै न कतै यो नेपालभन्दा बाहिर पनि घर हुनुपर्ने रहेछ, त्यो तल्लो तहसम्म चाहिँ पुगेको छ क्या त्यो निराशा। यो जसरी जल्यो नि, त्यो जलिसकेपछि त यहाँ इन्सेक्युरिटीको त एउटा यति ठुलो चाहिँ जबरजस्त सबैको मनमा छ नि त। अबको जस्तो यो रिबिल्ड गर्ने एउटा चिज भयो होइन, यो तपाईँले गर्ने रिबिल्ड भनेको चाहिँ तपाईँको आफ्नो डिटर्मिनेसनबाट होइन, तपाईँको चाहिँ ग्रुपको चाहिँ डिटर्मिनेसनबाट, इनहेरेन्ट पहिलादेखि आएको चिजबाट भयो होइन। अब हामीले राष्ट्रले पनि त तपाईँले गरेको डिटर्मिनेसन पछाडि चाहिँ हामी छौँ है भन्ने चिजको त एउटा प्रत्याभूति त गराउनुपर्छ नि त। त्यो तपाईँले भनेको ट्रमा, इन्सेक्युरिटी के बावजुद पनि यो लगानीलाई चाहिँ अगाडि बढाउन सक्ने अवस्था रहन्छ त?
हेर्नु, म ग्रुपमा मैले काम गरिरहेको 25 वर्ष भयो। नेपालको मलाई लाग्छ सबभन्दा मोस्ट डिफिकल्ट टाइमै 25 वर्ष नै भयो नि। 25 वर्षमा को हाम्रो पछाडि बसेको थियो कि ल तपाईँहरू ग्रो गर्नु, हामीहरू यो इन्सेन्टिभ दिन्छु, यो ट्याक्स दिन्छु, यो खालको इन्भाइरोमेन्ट बनाउँछु, कहिले आएको छ? छैन नि। नेपालको इन्स्टेबिलिटीले गर्दा, नेपालको इन्भाइरोमेन्टले गर्दा बाहिरको लगानी पनि यति आउँदैन, भएको लगानीकर्ताहरू पनि डराउँछ। हाम्रो देशमा अलरेडी 1/3 10 मिलियन युवाहरू त बाहिर गइसक्यो, तिनीहरूले नै देश धानिरहेछ नि। 32% हाम्रो जिडिपीको कन्ट्रिब्युसन रेमिटेन्सबाट हुन्छ। तर हामीहरू आज आएर यहीँ लगानी गर्ने, यहीँ बिल्ड गर्ने यो धारणाबाट गरिरहेको छैनौँ कि भोलि गएर हामीलाई स्टेटले सिक्योरिटी अझ दिन्छ, अझै इन्सेन्टिभ दिन्छ, त्यो हाम्रो कन्डिसन होइन कि। हाम्रो कन्डिसन सिम्पली के हो भने हाम्रो देशमा हामीले पहिला पनि we are the largest investor, will continue to be the largest investor. We see opportunity in our country, we see opportunity for engaging with the youth and making the country's overall development grow. हाम्रो त त्यो खालको मनस्थितिबाट आइरहेछौँ नि। त्यो गभर्मेन्टले राम्रो एउटा गभर्मेन्टले आएर यो सुविधा दिन्छ, यो त्यो त भनेको हाम्रो त्यो हाम्रो it's not in our के भन्छ calculation of doing all of this. That's a plus plus, त्यो हुन्छ नि आइसिङ अन the cake भन्छ नि, त्यो चेरी अन the cake, त्यो भयो भने राम्रै हो। तर हाम्रो क्यालकुलेसन लगानी is not based on all that. It's not based कि हाम्रो गभर्मेन्टले आएर सबैले आएर यो स्टेटले सिक्योरिटी दिन्छ, भयो भने राम्रो, स्टेबिलिटी आयो भने राम्रो, स्टेटले इन्डस्ट्रियलिस्ट, बिजनेसम्यान, अन्टरप्रेन्योर्स, स्टार्टअप्स यिनीहरूलाई अझ लगानीको एउटा वातावरण बनायो भने झन् राम्रो, देश माथि जान्छ नि। बट हाम्रो आफ्नै क्राइटेरिया, हाम्रो आफ्नै decision is our commitment towards our own country कि। झन् अहिले परेको बेलामा अहिले यो सबै सुनेर को आउँछ देशमा? तर मान्छेले सुन्यो भने ए सिजीले त यो रिबिल्ड मात्रै होइन कि यही company has grown by X percentage higher, A confidence आउँछ नि बाहिर। ए यस्तो गाह्रो भयो बेलामा सिजीले त XYZ सेक्टर्समा झन् इन्भेस्ट गरिरहेको छ, एउटा ग्लोबल खालको रेपुटेसन र क्रेडिबिलिटी त छ नि, त्यो सोचेर अरू कम्पनीहरू पनि आउँछ यहाँ नेपालमा, करेक्ट? हाम्रो मनस्थिति त्यही भयो कि हाम्रो देशलाई झन् गाह्रो भयो बेलामा, झन् यस्तो खालको इन्भाइरोमेन्टमा we have to be much more committed than we were.
So it raises our bar also, our benchmarking also.
भनेको अब यो यतिको यो वर्स्ट सिचुएसन तपाईँको 25 इयर्समा चाहिँ यो त वर्स्ट सिचुएसन हो नि त, होइन?
It's very very difficult to even digest कि। तर वर्स्ट सिचुएसन चाहिँ भोलि पनि आउन सक्छ, योभन्दा नराम्रो आउन सक्छ नि।
योभन्दा
यो हामीले यो कसले कल्पना गरेको थियो कि यस्तो खालको यो लेभलको यति छिटो हुन्छ भनेर भने we have to always hope for the best, prepare for the worst. त्यो एउटा कुरा चाहिँ ठुलो रियलाइजेसन भयो कि।
भनेको वर्स्ट सिचुएसन आउँदैछ भन्ने थाहा छ अथवा आउँछ होला भन्ने पनि छ। तपाईँ चाहिँ यो रिबिल्ड मात्रै होइन, थप लगानी गर्छु म चाहिँ ग्रोथ गर्छु भनिरहनु भएको छ।
सो हाम्रो नयाँ बिजनेस मोडलमा, हाम्रो नयाँ बिजनेस प्लानमा, हाम्रो नयाँ इन्भेस्टमेन्ट डिसिजनमा, स्ट्राटेजीमा now the model planning of a scenario कि भोलि गएर यस्तो अझै एकचोटि, दुईचोटि, 10चोटि आउन सक्छ है भनेर now we have learn that and put it into our calculation. इन्भेस्टमेन्टको कुनै पनि लगानीकर्ताको 1 रुपियाँ लगानी गरेर केही न केही रिटर्नको एक्सपेक्टेसन हुन्छ नि। So return expectation is based on all these conditions in all these areas also कि यो भयो भने how do we safeguard ourself, यो भयो भने what is the option, fall back option, यहाँ यो भयो भने what is our expansion option, हाम्रो मेबी इन्भेन्ट्रीको एउटै ठाउँमा सेन्ट्रलाइज नगरेर अरू ठाउँमा गर्ने कि। So all those decisions might cost us more today, but they're all factors that have been decided. यही सबै कन्डिसन र अनप्रेडिक्टेबिलिटी र भोलि के हुन्छ गरेर नै भने, but decision is to move forward. Business model मात्र अलिकति फरक हुने हो।
यस्तो स्याडिस्ट सोसाइटीमा चाहिँ थप लगानी गर्छु, रिबिल्ड गर्छु
हेर्नुहोस्, म हाम्रो सोसाइटीलाई सेडिस्ट चाहिँ भन्न मिल्दैन है, किनभने
भनेको कसैले प्रगति गरेको देख्दाखेरि
मैले भनेँ नि तपाईँलाई, त्यो चारजना कच्चा, चारजना पक्का, चारजना लुच्चा जहाँ पनि हुन्छ कि। तर हामीले त्यही चारजना लुच्चालाई नै जहिले पनि मिडियामा ल्यायो, उनीहरूकै कुरा सुन्यो, उनीहरूकै सोचलाई हामीले अगाडि बढायो भने हाम्रो सोसाइटी पनि त्यस्तै हुन्छ। आज world wide America, Canada, Middle इस्टमा दुनियाँको सबभन्दा ठुलो बिल्डिङहरू बनिरहेको छ, त्यसमा नेपालीहरूको हात छ, नेपालीहरू मेहनत गरेर त्यहाँ काम गरेर त्यो बने पनि छ नि। दुनियाँभरि मान्छेहरूले आफ्नो कम्पनीमा कुनै पनि ठाउँमा अरू साउथ एसियन कन्ट्रिजभन्दा नेपालीहरूलाई झन् पत्याउँछ। किन? नेपाली त नेपाली नै हो नि, यहीँबाट गएको हो नि, यहीँबाट पीडित भएर त्यो एउटा खालको रिस होला या अर्को अपर्च्युनिटी यहाँ नपाएर नै गयो होला नि, नेपाली त नेपाली नै हो नि। भनेपछि इन जेनरल मलाई लाग्छ हाम्रो देशमा इन जेनरल यस्तो खालको हाम्रो सोसाइटी छ कि मेहनती होइन, सेल्फ कन्टेन्ट, रिजिलियन्ट, तर यो कुनै कुनै यो हुन्छ नि स्मल पर्सेन्टेजले गर्दा हाम्रो देशमा यस्तो यस्तो प्रब्लम हुन्छ कि हामीले युवाले, मिडियाले, सबैले चाहिँ पोजिटिभ फोर्सेसहरूमा ध्यान दिनु पऱ्यो कि, पोजिटिभ थटमा ध्यान दिनु पऱ्यो कि, राम्रो काममा ध्यान दिनु पऱ्यो कि। हाम्रो टोटल कन्ट्रीको अप्टिक्स र न्यारेटिभ लास्ट 25 इयर्स चाहिँ केमा गइरहेछ भने पोलिटिकल करप्सन, स्क्याम्स, त्यो पनि इम्पोर्टेन्ट हो। फोकस चाहिँ कहाँ गइरहेछ? इन्स्टेबिलिटी, कसले कहाँबाट आयो उसलाई नै धेरै मिडियामा उसकै धेरै लाइक्स हुन्छ, धेरै भ्युज हुन्छ, ए त्यो पपुलर किन, किन उसको यति लाइक्स छ, यति भ्युज छ, त्यसले के बोलेछ, देशको इम्प्लिकेसन के हुनेवाला छ, त्यसले यो बोलेपछि त्यो मान्छेको ब्याकग्राउन्ड के हो, त्यो मान्छेको इन्टेन्सन के हो, त्यो बुझ्ने सक्ने रोल, ठुलो रोल चाहिँ मिडियाले खेल्छ कि। एउटा कुनै पनि सोसाइटीको थट प्रोसेस मोल्ड गर्ने भने त मिडियाको ठुलो रोल हुन्छ नि। त मलाई लाग्छ मेरो देशप्रति, हाम्रो देशको युवाप्रति, हाम्रो देशको टोटल सबैप्रति मेरो त कम्प्लिट डेडिकेसन, कमिटमेन्ट र कन्फिडेन्स छ कि।
तर जो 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 चाहिँ के अरे उद्यमशीलता गरिरहेका मान्छे थिए, जसले चाहिँ आफ्नो ग्रो गरिरहेको थियो नि, जस्तो चौधरी ग्रुप भयो, त्यसपछि के अरे भाटभटेनी भयो, जसले आफ्नो चाहिँ म्यासिभ चाहिँ आफ्नो ऊहरू जीवन नै यसमा समर्पित गरेका थिए उद्यमशीलतामा, जस्तो विनोद चौधरी, तपाईँ, अनि त्यसपछि मिनबहादुर गुरुङकै कुरा गरौँ होइन, उनीहरू माथि नै एट्याक हुने भनेको चाहिँ त्यसले चाहिँ हाम्रो उद्यमशीलतालाई मारेर अरू कुनै चिज गर्न खोजिरहेको थियो कि त्यो फोर्सेस, तपाईँले भनेको 3-4 जना फोर्सेसमा
होला त्यो कुनै कुनै ग्रुपले भन्ठाने होला कि देश यस्तो छ तर उनीहरू ग्रो भइरहेछ, कुनै कुनै फ्याक्टरको जेलेसी पनि होला, कुनै कुनै फ्याक्टरको लुट्ने हिसाबले पनि गरे होला, कुनै कुनै फ्याक्टरको ए ल यिनीहरू ग्रुप त कङ्ग्रेससँग एमालेसँग एकदम नजिक छ त्यो कारणले पनि हुनसक्छ, धेरै कारणले होला। तर हाम्रो मिनबहादुर दाईको चाहिँ उहाँले स्क्रचबाट सुरु गर्नुभयो नि, बुवाले जसरी नेपालमा एउटा लार्जेस्ट कम्पनी र भनौँ न नेपालको पहिलो मल्टिनेसनल र एउटा वर्ल्ड वाइड रेकग्निसन भएको कम्पनी बनाउनु भयो नि, उहाँहरूको त सपना र उहाँहरूको डिटर्मिनेसनलाई त जलाउन सक्दैन यार। उहाँहरू त यस्तो खालको मान्छेहरू हुनुहुन्छ कि यो इन्सिडेन्टले उहाँहरूलाई अझ त्यो हुन्छ नि, त्यो आगोमा त्यो
त्यो हालेर
हालेर झन् टल्किन्छ नि।
हो।
त्यो एउटा सेइङ छ कि life is like a grinding stone होइन, it either weighs you up or polishes you up depending on what you are made of. बुवा मिनबहादुर दाई यो टार्गेटको यिनीहरू मान्छे भनेको त यिनीहरूले उहाँले त यो बनाएको जलेको भन्दा 10 गुणा ठुलो अब गर्नुहुन्छ कि, त्यो विश्वास छ मलाई।
भनेको त्यो डिटर्मिनेसनबाट चाहिँ अगाडि बढ्नुहुन्छ भने।
अनि उहाँहरूबाट सिकेको नयाँ पिँढी, नयाँ जेनेरेसनले उहाँहरूको सपना, उहाँहरूले बनाउनु भएको भ्याल्युज हामीले जे सिकेछौँ त्यसलाई हाम्रो कर्तव्य, हाम्रो रेस्पोन्सिबिलिटी हो कि यसलाई झन् मजबुत मात्र होइन कि यसलाई 10 गुणा ठुलो बनाउने भनेर। त्यो आगो जे बलेछ नि त्यो फ्याक्ट्रीमा मात्र बलेन कि हाम्रो भित्रको त्यो जागरमा, हाम्रो मनमा पनि बलेछ कि। त्यो सुतेको हातीलाई आगोलाई आगो हालेर गऱ्यो भने त ऊ त जङ्गेर उठिहाल्छ नि।
माथि हालेर कति गैँडालाई त्यही हो भनेको। अब जस्तो यो अब जुन जेनजीले यति आन्दोलन गरे 23 गते 24 गतेले अरू फ्याक्टरहरूले काम गरे, अबको हाम्रो चाहिँ जस्तो इकोनोमी पनि डाउन टर्न आफैमा थियो, एउटा अलिअलि रिभाइभ गर्न खोजिरहेको थियो। यो लेभल अफ इन्भेस्टमेन्टमाथि चाहिँ र इन्टरप्रेनरमाथि भनौँ जस्तो आफ्नै घरभित्र घर जलाइएको छ। हजुर त्यो के अरे हजुरले भन्नुभयो बुवा हजुरबुवाको चाहिँ ऊहरू थियो त्यो, अब त्यो तोडेर अगाडि बढ्नका लागि चाहिँ ती पुस्ताहरूप्रति भन्नुपर्ने जस्तो तपाईँले आफूले भन्नुपर्ने चिजहरू पनि त होला नि।
त्यही हो कि यो अनफर्चुनेट इन्सिडेन्ट हो। अब कुनै पनि मान्छेहरूको घरसम्म आएर त्यो गर्नु, त्यो उनीहरू मिसगाइडेड भयो कि मिसइन्फर्मेसन भयो। जेनजी भनेको मेरो लागि पनि, हाम्रो भनौँ न तपाईँहरूमा एउटै जेनेरेसनको होला, हाम्रो लागि त झन् सानो भाइहरू नै भयो नि। जति सानो हुन्छ उनीहरू त्यति नाइभ पनि हुन्छ कि। उनीहरूको मेन सोर्स अफ इन्फर्मेसन के हुन्छ? सोसियल मिडिया, अरूले जे भन्यो त्यो माथिबाट अनइम्प्लोइमेन्ट, त्यो माथिबाट करप्सनको रिस, यो सबैलाई जोड्यो भने त अलिकता भड्काउँदा साथ त मान्छे जे पनि गर्न तयार छ नि। भनेपछि नयाँ जेनेरेसनले अझ इन्फर्मड हुनु पर्यो, अझ ऱ्यासनल डिसिजन गर्नु पर्यो, त्यसको इम्प्लिकेसन के हुन्छ त्यो सोच्नु पर्यो। त्यो अपर्च्युनिटी अहिले देशलाई पाएको छ कि, त्यो अपर्च्युनिटी देशलाई पाएकोले त्यो हामीले अहिले वेस्ट गर्नुहुन्न। राइट मान्छेलाई, right system, right leadership, right vision, हामीले सबैलाई अहिले फेरि स्क्रचबाट राखेर यो देशलाई गजब बनाउनु मिल्छ कि।
भनेको चाहिँ अहिले चाहिँ वाइज डिसिसन गर्नु पर्यो।
अहिले इन्फर्म डिसिजन गर्नु पर्यो, अनबायस डिसिजन गर्नु मिलेन। The decision should be made in the best interest of our own country. Leadership who understand कि इकोनोमीलाई रिभाइभ गर्न के चाहिन्छ, त्यस्तो खालको लिडरसिप आउनु पर्यो। हरेक सेक्टरलाई रिभाइभ गरेर कन्ट्रिब्युट, जसको एक्सपर्टिज छ, जसको एउटा मात्र उद्देश्य र इन्टेन्सन छ कि कसरी म त्यो सेक्टरमा ल्याएर कन्ट्रिब्युट गरौँ, त्यस्तो मान्छेलाई चान्स दिनु पर्यो। एउटा पोलिटिकल स्टेबिलिटी ल्याउनु पर्यो, 5 वर्षको एउटा क्लियर रोड म्याप र एउटा म्यान्डेट दिनु पर्यो, त्यसको चेक एन्ड ब्यालेन्स त्यसपछि मिलाउनु पर्यो। त्यो त हाम्रो लागि एउटा वान साइडबाट हेर्ने भयो त्यो एउटा ब्रान्ड न्यू चान्सै हो नि, होइन? सबै कुरा मेटिसकेपछि, रिसेट गरिसकेपछि, ग्राउन्ड जिरोमा आइसकेपछि त जे पनि बनायो भने।
ग्राउन्ड जिरोमा आइसक्यो, त्यही त भनेको तपाईँ होपफुल चाहिँ हुनुहुन्छ यो चाहिँ यो ग्राउन्ड जिरोमा हामीले चाहिँ
म चाहिँ जहिले पनि हाम्रो परिवारमा पनि मलाई जहिले पनि मान्छेले इटर्नल अप्टिमिस्ट भन्छ कि, है, जे भए पनि पोजिटिभ हेर्ने, म त्यस्तै छु। तर मलाई के लाग्छ भने आज नभए भोलि हाम्रो देश, हाम्रो पशुपतिनाथको देश, शाश्वत धामको देशमा चाहिँ अर्कै खालको एउटा स्पेसल फोर्सेस एनर्जीले पनि काम गरिरहेको छ, जहाँ कि with the right intention, right hard work, right leadership, we'll be able to turn round this company and grow.
भनेको अब जस्तो अब यो तपाईँहरूको चाहिँ काम त सुरु भइसक्यो, सामानहरू अलिअलि आउन थालेछ होइन। अब यो चाहिँ रिबिल्ड भएर पुरानो अवस्था जाने अवस्था चाहिँ कहिलेसम्म उ गर्न सकिन्छ, हामीले एक्सपेक्ट गर्न सकिन्छ?
यो हाम्रो रिबिल्डिङको overall planning, bigger planning, larger एक्सपेन्सनको प्लानिङहरूमा हामीहरू बसिरहेछौँ। तर कन्ज्युमरलाई, नेपाली कन्ज्युमरलाई हामीले प्रडक्ट चाहिँ जसरी भए पनि हाम्रो सप्लाई चेनलाई मोर इफेक्टिभली बनाएर, हाम्रो अरू अरू फ्याक्ट्री, अरू अरू वेयर हाउसेसबाट सामानहरू ल्याएर, हाम्रो त्यो लिड टाइम कम्पनीबाट, म्यानुफ्याक्चरबाट हाम्रो कन्ज्युमरसम्मको लिड टाइममा अझ कम गरेर, त्यो त हामीहरू त्यो त प्रोसेस अलरेडी सुरु भइसक्यो। सोरुम्सहरू चाहिँ जलाएको थियो, त्यो रिबिल्डको सुरु भइसक्यो। हाम्रो परिवारमा एउटा बिजनेस फ्यामिलीमा चाहिँ नि पहिला हामीहरू जहिले नि फ्याक्ट्री, अफिस सबै कुराको रिबिल्ड भएपछि अब घरको सोच्छौँ कि
पहिला चाहिँ मात्रै पछि घरको होइन,
घर त अहिले त्यस्तोको त्यस्तै छ नि, अब हाम्रो घर कसरी बनाउने त्यो सोच भइरहेछ। अर्थक्वेकको बेला पनि सबभन्दा पहिला हाम्रो अफिसहरूलाई, फ्याक्ट्रीहरूलाई कसरी हामीले रिबिल्ड गर्ने, पछि आएर ल घरलाई कसरी अब रिबिल्ड गर्ने भन्ने सोच आयो। मेरो त अफिसभित्रै मेरो आफ्नै कोठा कहाँ बनाउने भन्ने मलाई यादै भएन।
त्यो अर्थक्वेकको बेला
अनि लास्टमा गएर ओहो मेरो आफ्नै अफिस भएन भनेर अनि मैले पछि गएर एउटा छानाको अफिस बनाएँ कि
त्यहीँ उसमा। भनेको यो अब जस्तो सप्लाई चेन कन्टिन्यू गर्नका लागि चाहिँ भनेको अब हामीले जहाँबाट उत्पादकबाट छ त्यो सामान ल्याउन थालेका छौँ।
त्यो पनि गरिसक्यौँ। प्लस अहिले यस्तो भयो कि यो हाम्रो यो दसैँ र हाम्रो दिवाली छठको भनेको तिहारको भनेको हाम्रो यो हाम्रो
सबैभन्दा बढी ऊ बिक्री हुन्थ्यो बेला हो नि हो।
हुने टाइम हो कि, अनि यसले गर्दा धेरै लसेस पनि भयो। अब यहाँ जति हाम्रो फाइनेन्सियल डिस्ट्रक्सनको लसेस भयो भने त्यो loss of profit, loss of reputation, loss of growth, त्यही बेला त हो नि कम्पिटिसन छिर्दिने हो नि, त्यो सबैको त त्यो गर्नै मिल्दैन कि। तर हाम्रो ग्रुपमा सबैजना everyone is double committed in making sure we get back to number one faster and stronger.
जब यहाँ चाहिँ
अहिले पनि यस्तो जलिरहेको बेला पनि हेर्नु हाम्रो टिभी रिपेयरको भइरहेछ। अहिले पनि कुनै कन्ज्युमरको कुनैको टिभी हाम्रो टिमले छोडेको छैन कि। तपाईँले मलाई चिनेको कति भयो, म यहाँ आइरहेको कति भइसक्यो?
15 वर्षभन्दा बढी भयो
उहाँ नै 19 वर्ष हो, त्यो आइरहेको। तर यही लेभलको डेडिकेसन, यही लेभलको कमिटमेन्ट हेर्दा हामीलाई पनि एउटा मोटिभेट हुन्छ कि।
हो, मोटिभेट। जस्तो यहाँ जल्यो होइन, जलिसकेपछि तपाईँहरू एसेम्बल प्लान्ट जल्यो, तपाईँहरूसँग चाहिँ जोडिएको एलजी ऊहरूले चाहिँ कम्पनीहरूले तपाईँहरूमा के भने के उ गरिरहेछन् उनीहरूले चाहिँ?
होइन, उनीहरूलाई पनि थाहा छ कि यो अब वर्ल्डको ठुलो ठुलो संस्थाहरूले कन्ट्री रिस्क भन्छ नि, कन्ट्री रिस्क यसै भन्दैन कि यो potential threats, potential problem, potential यो गर्दा एउटा रेटिङ दिने हो। उनीहरूलाई पनि थाहा छ कि यदि उनीहरू नेपाल जस्तो कन्ट्रीमा अपरेट गरिरहेको छ सिजीको पार्टनरसिपबाट भनेपछि उनीहरूलाई पनि थाहा छ कि कुनै पनि बेला unpredictability, instability, market dynamic change हुने त्यो हुनसक्छ होइन। अनि उनीहरूले पनि हाम्रो एलजी मात्र होइन, हाम्रो 20वटा पार्टनर छ, मल्टिनेसनल पार्टनर्सहरू सबैजनाले चाहिँ अहिलेको बेलामा एकदमै हामीलाई सपोर्ट पनि गरिरहेको छ। उनीहरूले हामीलाई यही बेला उनीहरूले सकेसम्म आफ्नै अल्टरनेटिभ च्यानल, अल्टरनेटिभ सोर्सेसबाट पनि सामानहरू पठाइरहेछ कि मार्केटमा कन्ज्युमर लेभलमा चाहिँ ग्याप नहोस् भनेर।
हजुर, भने जस्तो यो कन्ज्युमरहरूलाई पनि के भने एउटा चाहिँ यो यहाँ बन्थ्यो ऊ गर्थ्यो भन्ने चाहिँ जोडिन्छ क्या यो घर।
अब हेर्नु न, जस्तो ठ्याक्क यो कोठामा, यो कोठाको त्यो भित्र भनेको हाम्रो क्यासियर हो।
हजुर, ए क्यास, हजुर,
अब सबभन्दा पहिला मान्छेहरू आएर सबभन्दा पहिला यही कोठामा आयो, यही कोठाबाट क्यास पहिला लुट्न आयो, त्यसपछि टिभी सिभी सबै कुरा लुट्यो।
ओके, क्यास लियो, ए ओके,
दुईजना तिनजना मान्छेको टिम आयो, सबभन्दा पहिला यो हेर्नु state of the art fire hydrant सिस्टमको पानी पुरा निकालिदियो,
ए हजुर,
त्यसपछि क्यामेराहरू सिसिटिभी तोड्यो।
तोड्यो।
यो सबै कुरा एउटा खालको भयो। तर मैले अहिले पनि नबुझ्न सकेको, हामीहरू एउटा नेपाल भनेको हाम्रो 80-90% हिन्दू धर्म भएको, सनातन धर्म भएको, तिनीहरूले आएर एउटा मन्दिरलाई त्यस्तो गर्ने, लक्ष्मी भगवान् हनुमानजीको मूर्तिलाई यसरी तोड्ने, यो चाहिँ यो भन्छ नि, यो इभल फोर्सेसहरूको त्यो हो कि त्यो उनीहरूको लागि चाहिँ हामीले हाम्रो लागि त्यो भनेको यो टिभी, क्यामेरा, यो फ्रिज, वासिङ मेसिन भन्दा पनि त्यो हाम्रो लागि इम्पोर्टेन्ट हो।
सनातन धर्म कसरी सक्छ? धेरै माथि हो नि।
तर उनीहरूको त्यो कर्म चाहिँ उनीहरूले आफै भोग्छ कि।
जस्तो हामी यहाँ हेर्दाखेरि हामी आफै चाहिँ एउटा एकदम चाहिँ एउटा यस्तो स्थितिमा छौँ नि, खरानी छ होइन, खण्डर छ। हामीलाई के लाग्छ भने यो रिबिल्ड गर्ने भन्ने कुरा चाहिँ सानतिनो आँटले गर्न सक्ने जस्तो हामीलाई लाग्दैन क्या। त्यो इनबिल्ड तपाईँको चाहिँ जस्तो बुवाको पनि जुन इनहेरेन्ट ऊ छ नि, त्यो चिज चाहिँ तपाईँमा पनि, तपाईँले पनि हामी बनाउने हो भनिरहनु भएको छ। त्यो बनाउनका लागि त हामीले अघि भनेको जस्तो त्यो टेरर ट्रमाबाट मुक्त भएर हिँड्नुपर्ने अवस्थामा तपाईँ चाहिँ म बनाउँछु भनेर हिँड्नु भएको छ, त्यो सम्भव कसरी हुन्छ?
हेर्नु, कहिले कहिले छ नि, अब यो हामीले सिकेकै हाम्रो बुवाबाट हो, हाम्रो हजुरबुवाबाट हो। यो एउटा खालको आत्मविश्वास हुन्छ नि, एउटा खालको बिलिफ आफ्नो आफूप्रति, आफ्नो परिवारप्रति, आफ्नो ग्रुपप्रति, आफ्नो देशप्रति एउटा लङ्गर टर्म पर्सपेक्टिभ, एउटा लङ्गर टर्म विश्वास लिएर त्यो खालको डिसिजन लिनुपर्छ कि। त्यो एङ्गरमा, इमोसनमा, सर्ट टर्ममा लिएको डिसिजन जहिले पनि गलत डिसिजन हुन्छ कि। हामीलाई के छ, आज हामीले ल बन्द गर्नु, सबैलाई हटाउनु, ल्यान्ड क्लियर गर्नु, बाहिर जाउँ, कम्पनीबाट बाहिरबाट चलाउँ, नेपालमा यो खालको स्टेबिलिटी हुँदैन, पोलिटिकल इन्स्टेबिलिटी छ, भोलि के हुन्छ थाहा हुँदैन भनी भन्न सक्थ्यौँ नि।
केही नगरौँ।
तर होइन, यसलाई अझ कसरी मजबुत गरौँ। यहाँ त यार 700 जनाको रोजगारी जोडिरहेको छ। हामीले एकजनालाई पनि ग्रुपबाट जति जे डिस्प्लेस भए पनि सबैलाई अहिले पनि सबैको स्यालेरी सबैको अहिले पनि हामीले आफ्नो कम्पनीमा पनि राखिरहेछौँ। जति छिटो हुन्छ यसलाई रिबिल्ड गर्छौँ हामीहरू। त्यसैमा रिबिल्ड मात्र होइन कि रिबिल्ड बेटर एन्ड स्ट्रङ्गर, किनभने यो हाम्रो लागि मात्र एउटा कुरा होइन कि यो हामीले नेपालमा पनि अरू जो जो मान्छेले यो देशमा लगानी गर्न खोजिरहेछ, देशको बिलिभ गर्न खोजिरहेछ, उनीहरूको लागि पनि एउटा मोडल हो कि, उनीहरूको लागि पनि एउटा इक्जाम्पल हो कि हो मन लगाएर सोच्यो भने, मेहनत गऱ्यो भने गर्न त सक्दो रहेछ नि यार भनेर।
40 वर्षअघि एपोलो स्टिल बन्द गरेर समूहले मल्टिनेसनल इलेक्ट्रोनिक्स ब्रान्डको एसेम्ब्ली प्लान्ट राखेर धेरै नेपालीले सम्झने ठाउँ बनेको थियो यो पार्क। त्यो बाटो हुँदै यात्रा गर्नेले पानासोनिक रेडियो बन्ने र टिभी बन्ने आइकोनिक ठाउँका रूपमा सम्झने गरेका थिए, तर त्यही ठाउँ अहिले खरानी बनेको छ। चौधरी समूहभित्र रहेको परिवारको एउटा सपनाको ठाउँ जेनजी आन्दोलनका नाममा भएको विध्वंसले खरानी बनेको छ। तर विनोद, निर्वाण र उनीहरूसँग जोडिएको यो मन्दिर अझै अग्लिने प्रयासमा जुट्दैछ।